वडामा, नगरपालिकामा हैन त्यो जेब्रा क्रसिङको सुविधा छैन, त्यो सुविधाहरू पनि चाहियो। अनि यो के भन्छ हाम्रो त्यो बजार एरियातिर धेरै बच्चा बुच्चीहरू त्यो बालबालिकाहरू दुर्व्यसनीको शिकारमा हिँड्दै बढ्छन्, असहाय बालबालिकाहरू। अनि स्कुल बस जाने टाइममा चाहिँ बजार एरियामा भिडभाड हुनका लागि भिडभाड हुन्छ, त्यसैले त्यो स्कुल बस टाइममा स्कुल पुग्दैन। त्यसैको लागि त्यो स्कुल टाइममा चाहिँ त्यो भिडभाड एरियालाई चाहिँ अलिक कन्ट्रोल गर्नु सक्न गरी अलिक केही उपाय सोच्नुपर्छ।
विद्यार्थीले बाटोमा हिँड्दा कस्ता समस्या भोगिरहेका छन्, कस्ता समस्या देखिरहेका छन् भन्ने बारेमा अवगत गराउनु हुँदै थियो विद्यार्थी हेमन्त ठाकुर। उहाँले जस्तै ईशान समलगाईको पनि प्रश्न रहेको छ। सहर बजारमा मोबाइलमै झुम्मिरहने बालबालिका बढ्न थाले। सार्वजनिक स्थलहरूमा विभिन्न कार्यक्रमहरू गरियो भने त्यहाँ सहभागी भएर मोबाइलको लतबाट छुटकारा मिल्न सक्थ्यो कि?
ठाउँमा चाहिँ बजार एरिया भएर बाल बालिकाहरूलाई चाहिँ मोबाइलमा मात्रै ध्यान भइरहेको कारणले हाइकिङ, ट्र्याकिङ, अलिक हरियाली ठाउँमा चाहिँ त्यस्तो एउटा कार्यक्रम चाहिँ व्यवस्था गर्न भनेर अनुरोध गर्न चाहन्छु।
यस्तै विद्यार्थी पारस वाग्लेले ओडामा खेल मैदान नभएका कारण विद्यार्थीहरूले विभिन्न खेलको अभ्यासमा सहभागी बन्न नपाएको भन्दै त्यसको व्यवस्थापन गरिदिन ओडा अध्यक्ष समक्ष माग राख्नुभयो।
खेलकुदको मैदान नभएकोमा यहाँ बालबालिकाले आफूले पाउने जति अवसर गुमाएकोमा हजुरहरूलाई केही यसबारे उपाय सोचिदिनु हुन अनुरोध गर्दछु।
अनुजा काफले भन्नुहुन्छ, खेलकुद लगायतका विभिन्न विद्यार्थी लक्षित कार्यक्रम प्याप्सन लगायत संस्थाले मात्रै गर्ने गरेको पाइएको छ। के यस्तो कार्यक्रम ओडा कार्यालयबाट गर्न मिल्दैन?
अहिलेसम्म मलाई थाहा भए जति प्याप्सनले मात्र विद्यार्थीका लागि खेलकुद कार्यक्रमहरू गरिरहेको छ। हामीलाई थाहा छ कि विद्यार्थीका लागि पनि पढाइ सँगसँगै खेलकुद जस्ता अन्य आर्थिक क्रियाकलापहरू पनि महत्त्वपूर्ण छ। मेरो प्रस्ताव चाहिँ यस प्रकारको छ, विद्यार्थीहरूका लागि विभिन्न खेल कार्यक्रमहरू तपाईँहरूले सञ्चालन गरिदिनु पर्यो।
सबैको प्रश्न सुनेपछि दमक नगरपालिका वडा नम्बर 6 का वडा अध्यक्षले जवाफ दिनुभएको थियो। बालबालिकाहरूले कस्ता समस्या भोगिरहेका छन्, उनीहरूको अनुभव के के छ भन्ने कुराको बारेमा थाहा पाउनै यो कार्यक्रम आयोजना गरिएकोले विद्यार्थीबाट उठेका सबै सवालको जवाब वडा अध्यक्ष थापाले दिनुभएको थियो।
अध्ययन कति नानीहरूले अध्ययन गर्न नपाएको, बालश्रम चाहिँ अझै पनि नहटेको भन्ने चाहिँ हाम्रो सूर्योदय बोर्डिङको विद्यार्थी अभिज्ञा होला होइन, अभिज्ञाले सोध्नु भएको थियो। त्यो अत्यन्तै राम्रो कुरा हो। अहिले पनि हामी यो क्षेत्रमा पढ्न छुटेका छन् भने ती बालबालिकाहरूलाई हामी विद्यालयमा पुर्याउने कोसिस गरिरहेका छौँ। मलाई लाग्छ 6 नम्बर वार्डमा त्यस्तो कमै होला, तथापि पनि तपाईँहरूले काहीँ तपाईँहरूको छरछिमेकी गाउँघर काहीँ त्यस्तो नानीहरू विभिन्न कारणले अध्ययन गर्न नसकेको छ भने त्यसलाई हामीलाई जानकारी गराइदिनु भयो भने त्यसको हामी व्यवस्थापन गर्छौँ। त्यस्तै अर्को यो मोबाइलको कारणले मान्छेहरूलाई चाहिँ डिप्रेसन हुने अवस्था सिर्जना भएको छ भन्ने कुरा पनि उठाउनु भएको थियो। यो अत्यन्तै सान्दर्भिक। अहिले त जन्मेको 1 वर्ष पनि नभइकन मोबाइलमा नानीहरू भात खान पनि छोडिसक्यो। हुँदा हुँदा मोबाइल चाहिँ छैन भने मान्छे चाहिँ बौलाउने अवस्था चाहिँ सिर्जना भएको हामीले महसुस गरेका छौँ। यस कारणले यसलाई व्यवस्थापन गर्नुपर्छ। कसरी यसलाई छुटाउने हो भन्ने कुरा चाहिँ हरेक नागरिकले सोच्नुपर्छ भन्ने कुरा छ। हामीले यसको निम्ति एउटा कार्यक्रम चाहिँ तयार बनाएका छौँ, हामीले नाम पनि मागेका छौँ। अब कम्तीमा नानीहरूले बुवा आमा पनि चिन्न छोड्न सकेको अवस्था छ। नाता गोता छरछिमेकी इष्टमित्र को हो भन्ने कुरा पनि बिर्सिने अवस्था आएको छ। अनि मोबाइल भयो भने भित्र कोठामा ढोका थुनेर बसेपछि बाहिर ननिस्किने अवस्था पनि छ। बुवा आमालाई चाहिँ विभिन्न टर्चरहरू पनि भएको अवस्था छ र त्यस कारणले गर्दा त्यो पढ्न पनि सकेको छैन। र हामीले अब नैतिक शिक्षालाई पनि प्राथमिकता दिनुपर्छ होला भनेर नैतिक शिक्षा सिक्न चाहने नानीहरू 6 वर्षदेखि 16-17 वर्षसम्मका नानीहरूको चाहिँ नाम आयो भने हामी त्यो हप्तामा एकपल्ट 1 घन्टा कम्तीमा नैतिक शिक्षा पनि सिकाउने, के गर्दा उपयुक्त हुन्छ के गर्दा उपयुक्त हुँदैन भन्ने कुराहरू पनि हामी राख्नेछौँ र विद्यालयमा पनि यी कुराहरूलाई चाहिँ कम्तीमा अनौपचारिक रूपमा भए पनि अध्यापन गर्नको निम्ति पनि अनुरोध गर्ने पक्षमा छौँ। र विभिन्न ढङ्गले त्यो चाहिँ समस्याहरू आएका छन्, त्यसलाई पनि हामी निराकरण गरेर चाहिँ बालमैत्री वडा घोषणा गर्नुपर्ने भएको हुँदा हामी अब अनुगमन गर्छौँ, कहाँ कसरी चाहिँ बालश्रम भइरहेका छन् ती तथ्याङ्कहरू निकालेर त्यसलाई व्यवस्थित गर्ने कुरामा हामी अब लाग्ने कुरा पनि म नानीहरूलाई राख्न चाहन्छु। अब यो त अत्यन्तै महत्त्वपूर्ण कुरा हो र अहिलेको राज्यको नीतिले पनि हरेक वार्डमा एउटा बाल उद्यान केन्द्र चाहिन्छ भन्ने छ। तर विडम्बना भनौँ यो 6 नम्बर वार्डमा त्यस्तो जग्गा जमिन ठाउँ नभएको कारणले हामीले सकेका छैनौँ। यस कारणले हामी 2 नम्बर वार्डमा चाहिँ बनाउने भनेर लाग्यौँ। त्यहाँ चाहिँ काम गर्न थालिसकेपछि त्यहाँ अहिले फेरि त्यो वनले चाहिँ हामीलाई रोकिदिएको छ। नभए त्यो बिल्डिङमा नजिकै ठाउँ पनि हुन्थ्यो। हप्तामा एकपल्ट चाहिँ सबै त्यहाँ गएर कम्तीमा चाहिँ एकछिन भए पनि आनन्द लिने चाहिँ ठाउँ त्यहाँ बनाउन हामी प्रयत्न गर्दैछौँ र अब काहीँ न काहीँ बनाउनुपर्छ भन्ने सोचका साथ नगरपालिका लागेको छ।